हरेक पाइला पाइलामा छ चुनौती। जुन विगत 6 वर्षदेखि जुन एउटा ट्रेन्ड थियो, जुन सरकार चलाउने एउटा जुन ट्रेन्ड थियो, अब कसैलाई स्पष्ट बहुमत छैन, आजको डेटमा पनि छैन र विगतमा पनि थिएन। त्यसकारण चाहिँ कोलाबोरेसनको सरकार छ। कोलाबोरेसनको सरकार टिकाउनको लागि त्यहाँ चाहिँ सबैसँग सहकार्य गरेर सहअस्तित्वमा सबैलाई मान सम्मान गरी र गौरवका योजनाहरू हामी ल्यायौँ भने मात्रै सहकारी भएर जानेछ।
तपाईँको पहिलो प्राथमिकता के हुन्छ?
यो फर्स्ट प्रायोरिटी यहाँ जुन प्रदेशमा जुन एउटा सङ्घीयतामाथि नै प्रहार भइरहेछ, जुन एउटा चाहिँ भ्रष्टाचारको चरम सीमामा गइसकेको छ, त्यसलाई निरुत्साहित गर्दै हामी चाहिँ सुशासनतिर लाग्ने काम गर्छौँ र आगामी दिनहरूमा चाहिँ हामीले सबैजना मिलेर एउटा चाहिँ प्रदेशलाई नै गौरव हिसाबले पुर्याउनको लागि सबैको साथ र सहयोग लिएर जुन जनमत पार्टीको एजेन्डा र अरू घटक दलहरूका एजेन्डाहरू लिएर हामी चाहिँ सुशासन कायम गर्दै विकास उन्मुख कार्यहरू गर्नेछौँ।
शहीद, कृषि, शिक्षा, खेलकुद र
एकदम हामी के भन्यौँ कि विभागीय हामीले आफै विभागीय राखेर 11 को 11 विभाग राख्न सकिँदैन, कुनै न कुनै विभाग। त्यसकारण चाहिँ मुख्यमन्त्री भइसकेको हुँदाखेरि हामीले सबै मन्त्रालयहरूलाई ओनरसिप लिएर हामी मुख्यमन्त्री भइसके पछाडि मुख्यमन्त्री कार्यालयमै बजेट थन्काएर हुँदैन, जुन सम्बन्धित मन्त्रीजी हुनुहुन्छ उहाँहरूलाई पनि ओनरसिप हुने गरी र हाम्रो पनि ओनरसिप हुने गरी विन विनमा चाहिँ हामी कार्यक्रम लाने प्रयास गर्छौँ।
सरकारको आयुको
सरकारको आयुको विषयमा के भन्ने, हामी जबसम्म सहकार्य गरेर जाने हो भने एक दिन पनि मैले काम गर्न पाइयो भने म त्यो हिसाबले स्पिरिटको साथ काम गर्न चाहन्छु।
विगतमा विभिन्न भ्रष्टाचारका कुराहरू आए, त्यसमा चाहिँ के गर्नुहुन्छ हजुरले?
त्यो विगतका भ्रष्टाचारहरूलाई मैले अघि नै भनिसकेको छु, त्यो भ्रष्टाचारहरूलाई निरूपण गर्दै खतम पार्दै हामी अगाडितिर नयाँ बाटोमा
दोस्रो कुरा, यो जसरी जनतामा सङ्घीयता आएको अनुभूति छैन।
भनिसक्यो कि अहिले पनि प्रदेशमा चाहिँ मान्छे अब बोल्न थाल्यो कि अब यो प्रदेश सरकार किन भनेर यो ठुलो क्वेसन मार्क आइसकेको छ। र हामी प्रदेश सभासद भएर आइसके पछाडि पनि हामी हाउसमा पनि बोल्दाखेरि हामीले यो भनेका छौँ कि कतिचोटि कि हामी यो तलब भत्ता मात्रै खानको लागि आया हौँ कि। अब विगतमा हेर्नुहुन्छ भने 17-18 महिनामा हाम्रो हाउस कति चल्यो, त्यो सबभन्दा ठुलो मान्यजीहरूलाई चाहिँ हाउसमा आएर आफ्नो आफ्नो कुरो उठाउने एउटा त्यो थलो हो, जनताको लोकतन्त्रको यही सबभन्दा ठुलो ब्युटी हो र त्यहाँ चाहिँ कुरो उठाउने ठाउँ पाइरहेको छैन, हाउस बन्दको बन्दै भइरहेको छ। त्यस कारण चाहिँ हामी हाउसलाई बिजनेस र मान्यजीहरूलाई सम्मान र त्यहाँका इस्युहरूलाई उठाएर यो जुन सङ्घीयताप्रति जुन एउटा वितृष्णा आइरहेछ, किनभने मधेस प्रदेश नै हो कि सङ्घीयतालाई जन्नी र यो देशलाई सङ्घीयता दिलाउनको लागि ठुलो भूमिका निभाएको छ। त्यसकारण चाहिँ यो मधेस प्रदेश र म बचुन्जेल यहाँ यो कुर्सीमा बचुन्जेलसम्म यो प्रदेशलाई चाहिँ सङ्घीयतालाई प्रहार नहुने गरी काम गर्छु।
Thank you.